नमस्कार साथीहरू, तपाईहरुलाई टपलाइन टेक्नोलोजीको यो अर्को भिडियोमा स्वागत छ। म आजको भिडियोमा चाहिँ तपाईलाई जानकारी दिनेछु, तपाईले फेसबुक त प्रत्येक दिन धेरै टाइम फेसबुकमा दिइराख्नु भएको छ भने फेसबुकमा तपाईले चलाउनुहुन्छ तर तपाईलाई फेसबुकका सबै सेटिङहरूको बारेमा जानकारी छैन। जस्तो तपाईले फेसबुकमा फोटो अपलोड गर्नुहुन्छ, त्यो फोटो HD क्वालिटीमा आउँदैन, भिडियोहरू तपाईको जस्तो तपाईले वाइफाई अन गर्नुभएको छ, फेसबुक स्क्रोल गरिराख्नु भएको छ, त्यहाँ भिडियोहरू अपलोड भएको नै हुन्छ, ती भिडियोहरू चाहिँ अटोमेटिक प्ले हुन्छ। जुन कुराहरू चाहिँ तपाईले प्ले गर्नु थिएन, तपाई कुनै कलेजमा बस्नु राख्नु भएको छ, त्यतिखेर तपाईले फेसबुक खोल्नुभयो, तपाईको क्लासमै भिडियोहरू प्ले भयो, त्यसको साउन्डहरू आयो भनेपछि त्यसलाई चाहिँ हामीले कसरी अफ गर्ने, तपाईको HD क्वालिटीको फोटोहरू कसरी हेर्ने, यस्तै विभिन्न किसिमका सेटिङहरू छन्। ती विषयका सेटिङहरू चाहिँ तपाईलाई मैले जानकारी दिनेछु, जुन सेटिङहरूले चाहिँ तपाईले 2020 मा धेरै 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 तपाईलाई फेसबुक चलाउनमा सहयोग गर्नेछ। आउनुहोस् सुरु गरौँ। सेटिङ फेसबुकमा जानुहोस्, त्यसपछि तपाईँ जानु पर्यो यहाँ जानुहोस्, त्यसपछि तपाईँ यहाँबाट यो सेटिङमा जान सक्नुहुन्छ। सेटिङमा गइसकेपछि तपाईँको के छ यहाँ, हामी सुरुमा के गरौँ भन्दाखेरि म्यानेज कन्ट्याक्ट भन्ने छ, कन्ट्याक्ट, त्यसमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँको भिडियोहरूमा चाहिँ के छ भन्दा तपाईँको फोटोहरू अपलोड गर्नुहुन्छ, ती फोटोहरू चाहिँ तपाईँको नर्मल क्वालिटीमा छैन भनेपछि तपाईँले यहाँ अपलोड फोटो इन HD भन्ने छ, यसलाई मैले अन गरेको छु, यसलाई तपाईँ अफ गरिदिनु होला। जुन गर्दाखेरि चाहिँ तपाईँको फोटोहरू HD क्वालिटीको देखिनेछ र भिडियोमा पनि अन गरिदिनु होला, जसले गर्दा तपाईँको भिडियोहरू HD क्वालिटीमा देखिनेछ। त्यसपछि तपाईँको भिडियोहरू चाहिँ के हुन्छ भन्दाखेरि तपाईँ भिडियो प्ले गरिराख्नु भएको हुन्छ, गरिराख्नु भएको हुँदैन। त्यसपछि तपाईँले के गर्नुहुन्छ, भिडियो त्यहाँ प्ले भइराखेको हुन्छ, त्यसमा चाहिँ साउन्ड अटोमेटिक प्ले हुन्छ भने त्यसलाई चाहिँ तपाईँले के गरिदिनु होला, यहाँनिर video in news feed start with sound भनेको छ, यसलाई चाहिँ मैले अफ गरेको छु, तपाईँको अन हुनसक्छ। त्यसलाई चाहिँ तपाईँको न्युज फिडमा भएको भिडियोको साउन्ड चाहिँ प्ले हुने छैन। जस्तो म तपाईँलाई इक्जाम्पल पनि देखाउँछु, लाइक मेरो यता कतै भिडियो भेटियो भने म त्यसको बारेमा जानकारी दिनेछु। लाइक यहाँ भिडियो भेटिएको छैन, मेरो न्युज यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको यहाँ यो भिडियो छ भनेपछि तपाईँको भिडियो प्ले त भइराखेको छ तर तपाईँको साउन्ड आएको छैन। हाम्रो यो साउन्ड चाहिँ त्यो सेटिङले चाहिँ तपाईँको साउन्डलाई चाहिँ म्युट गरिदिने काम गर्छ। त्यसपछि अर्को इम्पोर्टेन्ट सेटिङको बारेमा जानकारी दिँदैछु। तपाईँ यहाँ गइसकेपछि यहाँ जानुहोस्, सेटिङमा जान सक्नुहुन्छ। सेटिङमा गइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको फेसबुकलाई सेक्युरिटीको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, यहाँ सेक्युरिटी एन्ड लगइन भन्ने अप्सन छ। यहाँ गइसकेपछि तपाईँको यहाँनिर टु फ्याक्टर अथेन्टिकेसन भन्ने छ, यहाँ गइसकेपछि तपाईँले युज टु फ्याक्टर अथेन्टिकेसनमा क्लिक गर्न पर्ने हुन्छ। त्यसपछि यहाँ टर्न अफ छ, त्यसलाई चाहिँ तपाईँले यहाँ तपाईँको अप्सनमा त्यो बनाउनु भएको छैन भने यहाँ टर्न अन भन्ने अप्सन हुन्छ। त्यसपछि तपाईँले तपाईँको एउटा आफूसँग भएको तपाईँले धेरै टाइममा बोकिराख्ने तपाईँले फोन नम्बर राखेर टु फ्याक्टर अथेन्टिकेसन गर्नुहुन्छ, जसले गर्दा तपाईँको वेबसाइट फिसिङ भइसके पनि अर्कोले सजिलो लगइन गर्न सक्दैन। तपाईँले यो गर्नुभयो भने तपाईँको फेसबुक वेबसाइट 99% सेक्योर हुने चान्स हुन्छ। त्यसपछि तपाईँले अर्को के गर्नुपर्ने हुन्छ भन्दा तपाईँको लागि चाहिँ म अरू के जानकारी दिँदैछु भन्दाखेरि तपाईँको चाहिँ साथीले एभ्रिडे पोस्ट राखेको हुन्छ तर त्यो पोस्टहरू तपाईँकोमा देखिँदैन, अर्थात् तपाईँको अहिले राखेको पोस्ट आज कसले कसले राखेको त्यो कुराहरू चाहिँ तपाईँकोमा आउँदैन भनेपछि तपाईँ यहाँ यो तिनवटा लाइन छ यसमा ट्याप गर्नुहोला। त्यसपछि यहाँ तपाईँ जानुहोला, यहाँनिर गइसकेपछि तपाईँको यहाँनिर मोस्ट रिसेन्ट भन्ने छ, त्यसमा क्लिक गर्नुभयो भने के हुन्छ, तपाईँको अहिले लेटेस्टमा चाहिँ तपाईँको साथीहरू, तपाईँले लाइक गरेको ग्रुपहरू, पेजहरूले चाहिँ सबैभन्दा फर्स्टमा कुन पोस्टर राखे त त्यो कुराहरू हेर्न पाउनुहुन्छ। जस्ट लाइक रिपोर्टर्स नेपालले यो न्युज राखेको छ, यहाँ हेर्न पाउनुहुन्छ। यहाँनिर बागमती खबरहरू लाइक जस्ट now हेर्न सक्नुहुन्छ तपाईँ। रिसेन्टली सबै जस्ट now छ। रिसेन्टली मैले लाइक गरेको पेज, ग्रुप, तपाईँको फ्रेन्ड्सहरूले चाहिँ रिसेन्टली राखेको पोस्टहरू चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। यो पनि तपाईँलाई धेरै महत्त्वपूर्ण सहयोग गर्नेछ।
त्यसपछि तपाईँले चाहिँ एभ्रिडे फेसबुक चलाउनुहुन्छ, तर तपाईँले कति टाइम चलाउनु भयो त्यो फेसबुकहरू भनेर हेर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईँको यहाँ जानुहोला। त्यसपछि सेटिङमा गइसकेपछि तपाईँको यहाँ गइसकेपछि तपाईँको के हुन्छ, यहाँनिर सेटिङ एन्ड प्राइभेसीमा जानुहोला। त्यसपछि यहाँनिर तपाईँको यो टाइम अन फेसबुक भन्ने छ, त्यो गर्दाखेरि के हुन्छ, तपाईँको मन्डे कति घन्टा चलाएँ, मैले मन्डे 1 घन्टा 52 मिनट चलाएको छु, आज सन्डे चाहिँ 38 मिनट फेसबुक चलाएको छु। तपाईँले यसरी नै कति राख्नु हेर्न सक्नुहुन्छ, त्यो कुराहरू चाहिँ यहाँ देखिनेछ। त्यसपछि अब हामी के गर्न सक्छौँ, तपाईँको यहाँ चाहिँ तपाईँले न्युज फिड एन्ड पर्फर्मेन्सेसमा गएर यहाँ चाहिँ धेरै कुराहरू गर्न सक्नुहुन्छ। जस्तो तपाईँको यहाँ के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले लाइक गरेको, जस्तो तपाईँले धेरै पेजहरू लाइक गर्नुभएको हुन्छ अथवा तपाईँ धेरै ग्रुपमा जोइन भएको हुनुहुन्छ, तपाईँको साथीहरू धेरै छन् र तपाईँको साथीको कुनै कुराहरू चाहिँ तपाईँले सबैभन्दा फर्स्टमा हेर्न चाहनुहुन्छ भनेपछि तपाईँले त्यसमा के गर्नुपर्ने हुन्छ, यहाँ जानुहोस्, यहाँ गएपछि यो तिनवटा लाइनमा क्लिक गर्नुहोस्, त्यसपछि स्क्रोल गर्नुहोस्, सेटिङ एन्ड प्राइभेसीमा गइसकेपछि यहाँ सेटिङमा जानुहोस्, यहाँ यो टाइम अन फेसबुकमा जानुहोस्, त्यसपछि तपाईँको यहाँ news performance feed and performances भन्ने छ, यहाँ क्लिक गर्नुहोस्। त्यसपछि के गर्नु, क्लिक गर्नुहोस्। त्यो गर्दाखेरि तपाईँको के हुन्छ, तपाईँको साथीहरू, पेज, ग्रुपहरू, मेरो यहाँ चाहिँ हेर्नुहोस् सञ्चार हब धेरै छ, यहाँ गइसकेपछि मेरो फ्रेन्ड्सहरू सबैको के छ भन्दाखेरि मैले उसले राखेको न्युजहरू चाहिँ तपाईँले फर्स्टमा राख्नुपर्ने छ भने के हुन्छ, यहाँ लाइक मैले यसमा क्लिक गरेँ, तपाईँले यो ट्याब गर्नु भने यो टप लाइन टेक्नोलोजीले राखेको पेजमा राखेको पोस्टहरू चाहिँ तपाईँले तपाईँको फेसबुक न्युज फिडमा फर्स्टमा देख्न सक्नुहुन्छ। यसरी नै तपाईँले तपाईँको कुराहरू चाहिँ फर्स्टमा हेर्न सक्ने गर्न सक्नुहुन्छ। अशोक न्यौपाने भन्नेले ग्रुपमा पोस्ट गर्नुभएको छ, जुन कुराहरू चाहिँ मलाई मन परिरहेको छैन भनेपछि मैले के गर्न सक्छु, यहाँनिर तिनवटा आइकन डट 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 छ, त्यसमा क्लिक गर्नुहोस्। त्यसपछि सुन्नुहोस् अशोक फर 30 डेज भनेको तपाईँको 30 दिनसम्म उहाँले गरेको कुनै एक्टिभिटीहरू तपाईँको वालमा देखाउने छैन। यस्तो गर्दाखेरि तपाईँले चाहिँ उहाँलाई चाहिँ उहाँको पोस्टहरू चाहिँ हेर्न मन छैन भने त्यो गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ यी विभिन्न सेटिङहरूले चाहिँ धेरै जानकारी दिए भन्ने मैले आशा गरेको छु। हाम्रो यो भिडियोलाई मन पर्यो भने लाइक गरिदिनु होला, साथीहरूसँग सेयर गरिदिनु होला, हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अरू यस्तै यस्तै म टेक्नोलोजी सम्बन्धी, तपाईँको मोबाइल सम्बन्धी, विभिन्न किसिमका सामाजिक सञ्जाल सम्बन्धीको ट्रिकहरू, सेटिङहरूको विषयमा जानकारी लिएर फेरि अर्को भिडियोमा उपस्थित हुनेछु। हवस् त, नमस्कार।